नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। आन्दोलनरत शिक्षकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघले 17 बुँदे माग अघि सारेको छ। त्यो माग पूरा गर्न भन्दै शिक्षकहरूले असोज 3 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। आजको समाचारमा शिक्षकहरूको आन्दोलनका कारण विद्यार्थीहरूको पढाइ प्रभावित बनेको प्रसङ्ग छ। साथमा कैलालीको सेती प्रादेशिक अस्पतालमा 3 महिनाभित्र सुधार ल्याउने प्रदेश सरकारको प्रतिबद्धता लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आन्दोलनरत शिक्षकहरूद्वारा र आज पनि काठमाडौँमा प्रदर्शन। शिक्षकहरूको आन्दोलनका कारण देशैभरिका विद्यार्थीको पढाइ प्रभावित। कैलालीको सेती प्रादेशिक अस्पतालमा 3 महिनाभित्र सुधार ल्याउने प्रदेश सरकारको प्रतिबद्धता। अस्पताललाई 200 शैय्यामा स्तर वृद्धि गरिने। चाडपर्व नजिकैसँगै बजारमा दैनिक उपभोग्य खाद्यान्नमा अचाक्ली मूल्यवृद्धिको गर्दा नागरिकहरू मारमा। भारत क्यानाडा विवाद उत्कर्षमा, अर्को सूचना जारी नभएसम्मका लागि भारतद्वारा भिसा सेवा सेन्टर नै स्थगित। र 19औं एसियाली खेलकुदको महिला फुटबल अन्तर्गत पहिलो खेलमा नेपाली महिला राष्ट्रिय टोली भियतनामसँग पराजित। समाचार अब विस्तारमा। शिक्षकहरूको आन्दोलनका कारण गुल्मीमा झण्डै 49,000 विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। जिल्लामा रहेका 511वटा सामुदायिक विद्यालयमा अध्ययनरत 48,523 जना विद्यार्थीको पढाइ प्रभावित भएको जिल्ला शिक्षा समन्वय इकाइ गुल्मीले जानकारी दिएको छ। जिल्लाको कालीगण्डकी गाउँपालिका र छत्रकोट गाउँपालिकाले सार्वजनिक सूचना जारी गरेर विद्यालय सञ्चालन गर्न शिक्षकहरूलाई आह्वान गरे पनि शिक्षकहरूले कार्यान्वयन नगरेका छैनन्। यता रेसुङ्गा नगरपालिकाका 16वटा सामुदायिक विद्यालय असोज 5 गतेसम्म तीज विदाका कारण बन्द भए पनि त्यसपछि पनि नखुल्ने शिक्षकहरूले बताएका छन्। आन्दोलनको नेतृत्व नेपाल शिक्षक महासंघले गरेका कारण केन्द्रीय सहमति बिना विद्यालय नखुल्ने रेसुङ्गा नगरपालिका 10 स्थित भगवती माध्यमिक विद्यालय शिक्षक बोम राणाले बताउनुभयो। गुल्मीबाट करिब 200 शिक्षक आन्दोलनको लागि काठमाडौँ गएका छन् भने 2900 भन्दा धेरै शिक्षकले आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। केही दिन यता विद्यालय ठप्प पारेर शिक्षकहरू काठमाडौँमा आन्दोलन गरिरहेका छन्। त्यस्तै गुल्मीमा पनि सामुदायिक विद्यालय बन्द गरेर शिक्षकहरू आन्दोलनमा छन्। यसै सन्दर्भमा रहेर आज हामीले गुल्मीका नागरिकलाई शिक्षक आन्दोलनप्रति तपाईँको धारणा के छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जति पनि जायज मागहरू छन् नि, त्यो सरकारले पुरा गरिदिनुपर्छ र छिटोभन्दा छिटो शिक्षाका मागहरू पुरा गरिदिएर र यो विद्यालयमा पठन पाठन फेरि सुचारू गर्नुपर्छ।
शिक्षकहरू भनेको देशलाई कुन बाटोमा डोराउने भन्ने एउटा कडी हो। वास्तवमा शिक्षकले राखेका अहिले जायज मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ र उहाँलाई सम्मानजनक रूपमा सडकबाट फेरि स्कुलमा ल्याउने वातावरण सरकारले जतिसक्दो छिटो गर्नुपर्छ र उहाँको मागहरूलाई चाहिँ मैले जायज मानेको छु।
शिक्षक आन्दोलनको विषय जायज छन्, शिक्षकका मागहरू जायज छन्। शिक्षकले एउटा विद्यार्थीलाई हुर्काउने हो, त्यसलाई शिक्षा दीक्षा दिने हो र उसले एक्स्ट्रा उसको कमाइ केही पनि हुँदैन कि उसले शिक्षा क्षेत्र शिक्षामा विद्यार्थीलाई पढाए बापत मात्रै उसले आफ्नो एउटा रोजीरोटी पाउने, त्यो हिसाबले शिक्षकका मागहरू एकदम जायज छ।
र उहाँहरूले जुन संविधानमा, नेपाल सरकारको जुन संविधानमा लेखिएको, जुन संविधानले लागू गरेको नीति नियम अनुसार होइन, जुन विधि पद्धति कानुन हो त्यही अनुसार रहेर उहाँहरूको हक अधिकारको लागि आन्दोलन गरिराख्नु भएको छ। त्यो एउटा सकारात्मक पक्ष पनि मैले लिएको छु। तर नेपालमा जति पनि विद्यालयहरू छन्, विद्यालयका विद्यार्थीहरूलाई यो पठन पाठनमा अवरुद्ध गरेर विद्यार्थीहरूको हकहितको लागि जुन विद्यार्थीको भविष्यमाथि थोरै चाहिँ मैले खेलवाड भएको पनि महसुस गरेको छु।
फेरि आन्दोलनमा सरहरू त आन्दोलनमा गइराख्नुपर्छ। हाम्रा छोराछोरीहरूले पढाइको डिस्टर्ब भइरहेछ, पढाइ छिटोभन्दा छिटो सुचारू गर्नु पर्यो। छोराछोरीको पढाइ डिस्टर्ब हुँदै गर्छ।
शिक्षकको आन्दोलनहरू ठिक छन् अनि यसरी शिक्षकहरूको आन्दोलनको मागहरू पुरा गर्दै विद्यार्थीको पठन पाठनमा असर नपुग्ने गरी सुचारू गर्न आग्रह गर्दछु।
मन्त्रीले पढाउँदै हिँड्छन् भन्दा नेपालको सन्दर्भमा अनौठो लाग्न सक्छ, तर लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री धर्मबहादुर चौधरी यति बेला बिहान 7 बजेदेखि साँझसम्म विद्यार्थीहरू अंग्रेजी विषय पढाइरहेको अवस्थामा भेटिनुहुन्छ। बर्दिया जिल्लाको भौराटप्पा क्षेत्रबाट प्रदेशसभामा प्रत्यक्ष निर्वाचित सांसद हुँदै हाल मन्त्री हुनुहुन्छ धर्मबहादुर चौधरी।
मन्त्रीले पढाउँदै हिँड्छन् भन्दा नेपालको सन्दर्भमा अनौठो लाग्न सक्छ, तर लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री धर्मबहादुर चौधरी यति बेला बिहान 7 बजेदेखि साँझसम्म विद्यार्थीहरूलाई अङ्ग्रेजी विषय पढाइरहेको अवस्थामा भेटिनुहुन्छ। बर्दिया जिल्लाको भौराटप्पा क्षेत्रबाट प्रदेशसभामा प्रत्यक्ष निर्वाचित सांसद हुँदै हाल मन्त्री हुनुहुन्छ धर्मबहादुर चौधरी। उहाँले 2058 सालमा एसएलसी दिए लगत्तै शिक्षण पेसा अँगाल्नुभयो। करिब 21 वर्षे शिक्षण पेसाको अनुभव अँगाल्नुभएका धर्मबहादुर चौधरीले अङ्ग्रेजी विषयका कक्षा 8 देखि 12 सम्म पाठ्यपुस्तक समेत प्रकाशन गर्नुभएको छ। शिक्षण पेसा छोडेर राजनीतिमा आउनुभएका धर्मबहादुर चौधरी यति बेला लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। कक्षा 12 को परीक्षामा धेरै विद्यार्थीहरूले अङ्ग्रेजी विषयमा कम अङ्क ल्याएको विषयले आफूलाई छोएको भन्दै मन्त्री चौधरीले राजापुर क्षेत्रका कक्षा 12 को अङ्ग्रेजी विषयमा पूरक परीक्षा दिने विद्यार्थीहरूलाई समेटेर एक हप्ते कक्षा सञ्चालन गर्नुभएको हो।
कक्षा 12 को रिजल्ट एकदम पुवर आयो। सबभन्दा बढी विद्यार्थी अङ्ग्रेजीमा फेल भए, जसमा फेरि मैले फेरि धेरै साल अङ्ग्रेजीको शिक्षण गरेको प्लस किताबहरू धेरै निकालेको, आफ्नो ज्ञानहरू विद्यार्थीलाई बाँडौँ न, एक हप्ताको क्लासेसले थोरै भए पनि विद्यार्थीहरू पास हुने सङ्ख्या बढ्ला भन्ने सोचले क्लास मैले कन्टिन्यू गरेँ।
उहाँले निःशुल्क रूपमा सञ्चालन गरेको शिक्षण कक्षामा बर्दिया राजापुर क्षेत्रबाट मात्र होइन, छिमेकी जिल्ला सुर्खेत र कैलालीबाट समेत विद्यार्थीहरू पढ्न आएका छन्।
सिकाइ भनेको अझै इनर्जी हुन्छ उहाँको, अझै जोस जाँगर आओस् भनेर म यहाँ आएको, यो राजापुरमा आएको छु।
यही असोज 2 गतेदेखि सञ्चालन गरेको परीक्षामा आधारित कक्षा 7 गतेसम्म सञ्चालन हुनेछ। मन्त्री स्वयंले पढाउन थालेपछि विद्यार्थीहरूले सहजै तरिकाले नजानेको विषयवस्तु जान्न पाएको बताउँछन्।
म धेरै कुरा ग्रामरहरू बुझ्थेन, म ग्रामरहरू बुझेँ आज। रिलेटिभ क्लाउजहरू, अरू प्रोनाउनहरू, नाउन प्रोनाउन सबै बुझेँ। धेरै जसो यत्रो दिनसम्म नबुझेर आज पहिलो दिनमै यस्तो बुझेर मलाई धेरै खुसी लागेको छ।
मन्त्रीजीले एकदम राम्रो तरिकाले अरू सरभन्दा पनि निकै लाभदायक तरिकाले, टेक्निक तरिकाले डिप्थमा गएर राम्रोसँग पढाउनु भएको छ।
आफू भौतिक पूर्वाधार विकास मन्त्री भए पनि समाजमा रहेको अन्य सामाजिक विकासका विषयवस्तुलाई समेत भौतिक पूर्वाधारको विकास सँगसँगै जोडेर अगाडि लानुपर्ने भन्दै मन्त्री चौधरीले जिल्ला स्तरमा बौद्धिक श्रमदान अभियान नै सञ्चालन गर्ने योजनामा समेत रहेको बताउनुहुन्छ। यसरी मन्त्री धर्मबहादुर चौधरी जस्तै अन्य मन्त्री तथा जनप्रतिनिधिहरूमा पनि आफ्नै बौद्धिकता क्षमताहरू छन्। मन्त्रालयको नियमित काम सँगसँगै बिदाको समयमा यसरी सामाजिक काम गर्न सके स्थानीय जनताले जनप्रतिनिधिलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आउने थियो कि? डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया।
सुर्खेतको भेरीगंगा नगरपालिका वडा नम्बर 11 स्थित मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत कृषि विभागमा अध्ययनरत विद्यार्थीहरू चाडपर्व लक्षित सयपत्री फूलको खेतीमा संलग्न भएका छन्। चाडपर्वमा सयपत्रीको अभाव टार्न र खर्च जोहो गर्न विद्यार्थीहरू फूलको व्यावसायिक खेतीमा जुटेका छन्।
Graduate School of Agriculture and Forestry campus भेरीगङ्गामा BSc एजीमा अध्ययनरत विद्यार्थीहरू कलेजबाट बचेको समयमा आय आर्जन गर्नका लागि सयपत्रीको व्यावसायिक खेतीमा जुटेका छन्।
म चाहिँ +2 ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कृषि सम्बन्धी खासै ज्ञान थिएन र अहिले सबै साथीहरू मिलेर यहाँ केही गर्न थालेको छौँ र यो गरेकोबाट धेरै कुराहरू सिक्न पाएको छु।
विभिन्न जिल्लाबाट पढ्नका लागि रामघाट आएका उनीहरू पढ्दै कमाउँदै गर्नका लागि 11 जनाको समूहमा व्यावसायिक खेतीमा जुटेका छन्।
मध्यपश्चिम विश्वविद्यालयको कृषि तथा वन विज्ञान संकायमा अध्ययनरत विद्यार्थीहरूको समूहमा बायोग्रिन एग्रो फार्ममा पढ्दै र कमाउँदैको अवधारणालाई आत्मसात गर्दै अहिले हामीले तिहार लक्षित सयपत्री फुल खेती गरेका छौँ।
कृषि विषय पढ्दा मात्र व्यावहारिक ज्ञान र सिपको अभाव नहोस् भन्ने विद्यार्थीहरू साँझ बिहान फर्ममा आफै काममा जुट्ने गर्दछन्। पढाइबाट बचेको समयमा कृषि सम्बन्धी ज्ञानको आदान प्रदान गर्न र पढाइसँगै आय आर्जनमा जोडिन उनीहरू खेतीमा जुटेका हुन्।
अहिले हामीले सयपत्री कर्मा 555 जात र कर्मा 111 जात रोपेका छौँ। यसको चाहिँ प्लान्ट स्पेसिङ चाहिँ 60 × 60मा रोपेका छौँ। त्यसपछि हामीले 6000 बिरुवा मेन मदर प्लान्ट लगाएका छौँ। त्यसपछि 2000 बिरुवा चाहिँ पिन्चिङ गरेकोलाई जरा निकालेर त्यसलाई पनि हामीले रोपेका छौँ। पढिसकेपछि जागिर नै खानुपर्छ भन्ने सोचाइलाई परिवर्तन गर्न हामीले चाहिँ व्यवसाय सञ्चालन गरेका छौँ। सयपत्री खेती पश्चात हामीले 60 कट्ठा जमिनमा केरा खेती पनि सुरु गर्ने लक्ष्य राखेका छौँ, जसमा हामीले 6000 प्लस बिरुवाहरू रोप्दैछौँ। अबको 2-3 महिनाभित्र हामीले केराको काम पनि सुरु गर्दैछौँ।
बीएससी एजी अध्ययनसँगै उनीहरूले सामूहिक कम्पनी दर्ता गरेका छन्। पढेर जागिरै खानुपर्ने धारणा बदल्न उनीहरू व्यावसायिक खेतीमा जुट्ने उद्घोष गरेका छन्। विद्यार्थीहरूले किताबमा पढेका विषयवस्तुलाई व्यावहारिक रूपमा सिक्न थालेका छन्। पढे लेखेका युवाहरू विदेशमा भविष्य खोज्न गइरहेको अवस्थामा बायोग्रिन एग्रो प्रणालीमा आबद्ध विद्यार्थीहरू 12 कट्ठा जग्गामा 8000 बढी सयपत्रीका बिरुवा रोपेर चाडपर्व लक्षित फूल अभाव हटाउने र आय आर्जनतर्फ सक्रिय भएका हुन्। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको सेती प्रादेशिक अस्पतालमा 3 महिनाभित्र सुधार ल्याउने प्रदेश सरकारको उद्घोष गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा र सामाजिक विकास मन्त्री झपट बहादुर साउदले अस्पतालको अनुगमन पश्चात व्यापक सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सेती प्रादेशिक अस्पताललाई छिट्टै 200 शय्यामा स्तर वृद्धि गरिने उहाँहरूको दावी छ।
प्रदेश सरकार गठन भएको 8 महिनापछि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री र सामाजिक विकास मन्त्रीले पहिलो पटक एकैसाथ सेती प्रादेशिक अस्पतालको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा सर्वसाधारणले सेतीमा उपचार पाउन निकै समस्या भोग्नु परेको मुख्यमन्त्री र मन्त्रीहरूसँग गुनासो राखेका छन्। अनुगमनपछि आफ्नो भनाइ राख्नुहुँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले 3 महिनामा सेती प्रादेशिक अस्पतालमा आमूल परिवर्तन ल्याउने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्री शाहले राज्यको थप सहयोगका साथै जनशक्ति व्यवस्थापन पनि गर्ने बताउनुभयो।
केही न केही परिवर्तन, केही न केही चेन्ज दिने सामर्थ्य र क्षमता हामीले राख्नुपर्छ। हाम्रो साधन स्रोत हामीले एकैचोटि सोच्दाखेरि सबै कुरा सोचेर भ्याउन पनि भइँदैन, तर हाम्रो जुन रिसोर्स छ त्यसको सही सदुपयोग गरेर हामीले भोलिका दिनमा अगाडि बढ्नुपर्ने हुन्छ र एउटा भरोसा, एउटा विश्वास हामीले दिलाउनु पर्ने हुन्छ।
सेतीमा दैनिक 1000 भन्दा बढी बिरामी ओपीडीमा आउने गरेका छन् भने अस्पताल भर्ना भएर उपचार गराउनेको संख्या पनि उपलब्ध शय्या क्षमता भन्दा बढी हुने गरेको छ। सेती अस्पतालमा उपचार गर्न आउने बिरामीको समयमा उपचार सेवा नपाएको गुनासो रहँदै आएको छ। बिरामीको चाप हरेक वर्ष बढ्दै गए पनि जनशक्ति र भौतिक पूर्वाधारको अवस्थामा सुधार हुन नसक्दा उपचार सेवा प्रभावित हुने गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमरले जनशक्ति नहुँदा अपेक्षाकृत सेवा दिन नसकेको बताउनुभयो।
यतिजना डाक्टर चाहिन्छ, सर्भिस गर्ने यतिजना सहयोगी स्टाफ चाहिन्छ, नर्सिङ स्टाफ यति चाहिन्छ भन्ने मिनिमम स्ट्यान्डर्ड चाहिँ नेपाल सरकारले नै तोकिएको छ। त्यो अनुसार चाहिँ हामीलाई जनशक्ति चाहिन्छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा हेल्थ सर्भिस डेलिभरी गर्नको लागि चाहिँ आवश्यक उपकरणहरू चाहिन्छ। यो उपकरण पनि मापदण्ड अनुसार क्वालिटीको चाहिँ चाहिन्छ। तेस्रोमा यो पर्छ।
चौथो नम्बरमा चाहिँ हामीसँग यो रिसोर्स आर्थिक जुन आवश्यक पर्छ, यी तिनवटा कुरालाई हामीले सञ्चालन गर्नको लागि चौथो पिलर चाहिँ त्यो हो भने पाँचौँ पिलर चाहिँ यो एडमिनिस्ट्रेसन जुन प्रशासन प्रणाली जुन सिस्टमहरूलाई हामीले सिस्टमिक ढङ्गले लैजानुपर्ने हुन्छ।
सुदूरपश्चिमको एकमात्रै रेफरल अस्पताल सेती प्रादेशिक अस्पताल जनशक्ति र भौतिक संरचना अभावमा चलिरहेको छ। प्रदेश मातहतमा ल्याएपछि 50 शैय्याबाट 200 शैय्या बनाउने निर्णय भएको एक वर्ष बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन। जसकारण एउटै शैय्यामा दुईजना राखेर उपचार गर्नुपर्ने बाध्यता छ भने एक्सरेका लागि महिनौ र बहिरङ्ग सेवाका लागि घण्टौंसम्म लाइन बस्नुपर्ने अवस्था छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
चाडपर्व नजिकैसँगै बजारमा दैनिक उपभोग्य खाद्यान्नमा अचाक्ले मूल्य वृद्धि भएको छ। पछिल्लो केही दिन यता दैनिक उपभोग्य खाद्यान्नमा भएको मूल्य वृद्धिले गर्दा नेपाल नागरिकहरू मारमा परेका छन्।
चाडपर्व नजिकिएसँगै दैनिक भान्सामा प्रयोग हुने चामल, चिनी, दाल, मैदा, आटा, मसला लगायतका वस्तुको मूल्य आकाशिएको छ। केही दिन अघि चिनीको मूल्य 105 रुपियाँ प्रति केजी थियो, अहिले बढेर 125 रुपियाँ भन्दा बढी पुगेको छ। चिनीसँगै जिरा, चामल लगायतका खाद्यान्नमा मूल्य वृद्धि भएको छ। गुल्मी जिल्ला सदरमुकाम तमघास बजार लगायत ग्रामीण क्षेत्रका बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि भएको छ। अहिले बजारमा सबै दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिको मारमा सर्वसाधारण नागरिक मर्कामा परेका छन्।
स्टकहरू जति पनि राख्नु भएको छ त्यो धेरै स्टकहरू राख्नु भएन। सरकारले अनुगमन गरेर त्यसलाई मूल्य सूची कसरी के बेचिरहेछ त्यो निर्धारण गर्नु पर्यो।
तकरिबन चाहिँ चामल, मैदा र आटाजन्य चिजहरूमा 60 देखि 80% चाहिँ महँगाइ भएको छ।
नेपालमा उत्पादन हुने खाद्यान्नले नपुग्ने हुँदा छिमेकी देश भारतबाट आयातको भर पर्नुपर्ने हुन्छ। तर पछिल्लो केही दिन यता छिमेकी देश भारतले दैनिक उपभोग्य खाद्यान्न, चिनी, चामल लगायतका वस्तुको मूल्य वृद्धि भएको देखाउँदै नेपालका उद्योगी व्यवसायीहरूले नेपालमै उत्पादन हुने खाद्यान्नको समेत मूल्य वृद्धि गरेका छन्। बजारमा अहिले दैनिक उपभोग्य वस्तुको मूल्य थरीथरीका छन्। चाडपर्वमा अन्य समयमा भन्दा दैनिक उपभोग्य वस्तुको खपत बढी हुन्छ। त्यसैले पनि व्यापारीहरू यही मौका छोपेर खाद्यान्नको कृत्रिम अभाव सिर्जना गर्ने समेत गर्दछन्। यसैलाई मध्यनजर राखेर प्रशासनले चाडपर्व लक्षित बजार अनुगमन पनि गर्ने गर्दछ।
3 महिना त हामीले सबै ठाउँको अवस्था हेर्नु नै पर्ने हुन्छ। हाम्रो अनुसन्धान लगायतले बजारको अवस्था बुझिरहेको हुन्छ। तर चाडबाडमा अलि बढी ठगिने, बढी कारोबार हुने भएर मान्छे बढी ठगिने सम्भावना हुन्छ भनेर त्यसमा अलि आक्रामक रूपमा जाने अवस्था छ भने पछि निरन्तर हामी गइरहेको अवस्था हो।
गाउँदेखि सहरसम्म दैनिक उपभोग गर्ने वस्तुको मूल्य वृद्धिले सर्वसाधारणलाई समस्या निम्ताएको छ। पछिल्लो समय दैनिक उपभोग गर्ने वस्तुको मूल्य आकाशिँदै गएपछि ज्याला मजदुरी गरेर दैनिकी चलाउनेहरूको अवस्था अझ कष्टकर बन्दै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पश्चिम नवलपरासीको सुनवल 12 भूमहीमा रहेको भूमही दुग्ध उत्पादक सहकारी संस्थाले दुध बिक्री गर्ने किसानहरूलाई झण्डै 17 लाख बराबर बोनस रकम वितरण गरेको छ। गत आर्थिक वर्षमा सहकारीमा दुध बिक्री गर्दै आएका 575 जना पशुपालक किसानहरूलाई वर्षभरि कुल 7,47,994 लिटर दुध बिक्री गरे बापत 16,82,988 रुपैयाँ बोनस रकम वितरण गरेको छ। बिहिबार भूमहीमा आयोजित एक कार्यक्रमका बीच उत्पादनको आधारमा कृषक बोनस कार्यक्रम अन्तर्गत किसानहरूलाई बोनस बापतको चेक रकम हस्तान्तरण गरेको सहकारीका व्यवस्थापक अग्निधर भूषालले जानकारी दिनुभयो। एक वर्षको अवधिमा 39,605 लिटर दुध बिक्री गरेका किसान चन्द्रमणि ढकालले सबैभन्दा बढी 89,112 रुपैयाँ बोनस रकम पाउन सफल हुनुभएको छ। किसानहरूले बोनस रकम पाएपछि खुसी व्यक्त गर्दै सबैभन्दा पीडामा किसान भएको बेला सहकारीले बोनस रकम वितरण गरेर ऊर्जा थपेको बताएका छन्। दशैं तिहारमा भेडा बाख्राको व्यापार राम्रो हुने भए पनि बाटो नहुँदा दार्चुलाको ब्यासमा रहेका भेडा बाख्रा लेकमै रोकिएका छन्। गत वैशाखमा गर्मी छल्न र चरीचरणका लागि लेक उक्लेका भेडा बाख्रा बाटोको समस्याका कारण लेकमै रहेका हुन्। गर्मीका 6 महिना ब्यास गाउँपालिकाको बुदी, गुन्तीसाउ, डोङकाङ र नाम्पा वनमा चरीचरणका लागि कृषकहरूले भेडा बाख्रा लैजाने गर्दछन्। दशैं तिहारमा भेडा बाख्राको खपत राम्रो हुने भए पनि दार्चुला तिङ्कर जोड्ने पैदल बाटो ठाउँ ठाउँमा अवरुद्ध हुँदा यस वर्ष समयमै भेडा बाख्रा सदरमुकाम झार्न समस्या हुने महाकाली नगरपालिका 6 का भेडा गोठाला काशी सिंह बोहराले बताउनुभयो। अहिले ब्यास गाउँपालिकाको चरण क्षेत्रमा महाकाली नगरपालिका, नौगाड गाउँपालिका र ब्यास गाउँपालिकाका गरी 25 व्यवसायीका हजारौं भेडा बाख्रा रहेका छन्। गर्मी छल्न वैशाख महिना दार्चुलाको उच्च लेकाली क्षेत्रमा उक्लने भेडा र बाख्रा चिसो छल्न कार्तिक मङ्सिर महिनामा बेसी झार्ने गरिन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको डुडुवा गाउँपालिकामा रहेको जयन्दु बाल सुधार गृहमा रहेका दुई समूहबीच भएको झडपमा एकजनाको निधन भएको छ भने 10 जना गम्भीर घाइते भएका छन्। कुल 254 जना रहेको सो बाल सुधार गृहका दुईवटा भवनमा तोडफोड र आगजनी गरेका छन्। दुई समूहमा रहेका उनीहरूबीच बिहिबार राति 10:15 बजेदेखि झडप सुरु भएको बाल सुधार गृहका इन्चार्ज विमला काउचा मगरले जानकारी दिनुभयो। उहाँले सुधार गृहमा रहेको पुरानो समूहले नयाँ समूहलाई दमन गरेर भित्रका गतिविधि बाहिर आउन नदिने, कुटपिट गर्ने, लागु औषध प्रयोग गर्ने जस्ता गतिविधि बाहिर आउन नदिनको लागि गरिएको दमनबीच झडप भएको बताउनुभयो। सो दोहोरो झडपमा घाइते भएका अपहरण, शरीर बन्धक र जबरजस्ती करणीको मुद्दामा सजाय पाएका कपिलवस्तु रुद्रपुरका सुलभ केसीको उपचारका क्रममा अस्पतालमा निधन भएको र घाइतेहरूको शिक्षण अस्पताल नेपालगञ्जमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। बाल सुधार गृहमा पटक पटक झडप हुँदै आएको छ। पछिल्लो पटक लागु औषध मुद्दाका बालकहरूलाई ल्याइएपछि बाल सुधार गृहमा रहेका अन्य व्यक्तिहरूसँग पटक पटक तनावपूर्ण अवस्था आउने गरेको छ। युवा युवतीको नेतृत्व तथा व्यक्तित्व विकासमा मद्दत पुर्याउने उद्देश्यले मिस्टर्स एन्ड मिस प्रतियोगिता कोहलपुरको आयोजना गरिने भएको छ। कोहलपुरमा रहेको शारदा इभेन्टको व्यवस्थापनमा प्रतियोगिता आयोजना हुन लागेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। आज कोहलपुरमा पत्रकार सम्मेलन मार्फत दिइएको जानकारी अनुसार भोलि पहिलो चरणको छनौट प्रक्रिया हुँदैछ। पश्चिम नेपालको सबैभन्दा ठूलो धनराशि र अवसर भएको सौन्दर्य प्रतियोगिताको नारा दिएर प्रतियोगिताको तयारी पूरा गरिएको इभेन्टका निर्देशक रोनिस गौतमले बताउनुभयो। यसअघि सन् 2023मा मिस एन्ड मिस्टर कोहलपुर प्रतियोगिता भव्य रूपमा सफल भएको आयोजकको दावी छ। सन् 2023 पछि कोरोना महामारीका कारण प्रतियोगितालाई निरन्तरता दिन नसकेको बताउँदै आयोजक संस्थाले 4 वर्षपछि पुनः प्रतियोगिता आयोजना गर्न लागेको बताएको छ। प्रतियोगितामा 15 देखि 25 वर्ष उमेर समूहका युवा युवती सहभागी हुन सक्नेछन्। प्रतियोगिता विजेता प्रतियोगीलाई नगद सहित शैक्षिक छात्रवृत्ति समेत प्रदान गरिने इभेन्टका निर्देशक गौतमले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडामा भारत सरकारले भिसा सेवा बन्द गरेको छ। क्यानाडामा रहेको भारतको भारतीय नियोगले सञ्चालनका कारणले अर्को सूचना नभएसम्मका लागि भिसा सेवा स्थगित गरिएको जनाएको छ। दुई देशबीच विवाद बढ्दै गएपछि यसअघि नै एकअर्का देशले उच्च कूटनीतिक कर्मचारीहरूलाई देश निकाला गरिसकेका छन्। भारतले क्यानाडामा भिसा सेवा बन्द गरेको विषय भारतको भिसा आवेदन ह्यान्डल गर्ने कम्पनी बीएलसीको वेबसाइटबाट हटाइएको थियो, तर यो जानकारी फेरि सेयर भएको छ। बीएलसी इन्टरनेसनल र क्यानाडामा भारतीयहरूका लागि अनलाइन भिसा आवेदन केन्द्रहरू व्यवस्थापन गर्दछ। भारतीय मूलका एक सिख नेताको क्यानाडामा गोली हानेर हत्या भएको थियो। क्यानाडाका प्रधानमन्त्रीले भारतीय खुफिया एजेन्सीले नै उनको हत्या गरेको आरोप लगाएपछि कूटनीतिक विवाद चलिरहेको छ। अब आर्थिक समाचार।
सुनको भाउ आज पनि घटेको छ। हिजो तोलामा 300 रुपियाँले घटेको सुनको भाउ आज 400 रुपियाँले घटेको हो। सुन आज तोलामा 1,12,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाउ भने आज पनि बढेको छ। हिजो तोलामा 5 रुपियाँले बढेको चाँदीको भाउ भने आज 15 रुपियाँले बढेर तोलामा 1425 रुपियाँमा पुगेको छ। अब खेलकुद समाचार। 19औं एसियाली खेलकुदको महिला फुटबल अन्तर्गत पहिलो खेलमा नेपाली महिला राष्ट्रिय टोली भियतनामसँग पराजित भएको छ। समूह डी को पहिलो खेलमा नेपाल भियतनामसँग 2-0 गोलले पराजित भयो। पहिलो हाफ गोलरहित बराबरी भए पनि भियतनामले दोस्रो हाफमा 2 गोल गर्यो। नेपालले अब सोमबार समूह चरणको दोस्रो खेलमा जापानसँग खेल्नेछ। त्यस्तै समूहको अन्तिम खेल बिहिबार बंगलादेशसँग हुनेछ। चीनको झान्जाउ सहरमा भोलि शनिबार मात्रै एसियाली खेलकुदको औपचारिक उद्घाटन हुनेछ। अब मौसम समाचार। दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आन्दोलनरत शिक्षकहरूद्वारा आज पनि काठमाडौँमा प्रदर्शन। शिक्षकहरूको आन्दोलनका कारण देशैभरिका विद्यार्थीको पढाइ प्रभावित। कैलालीको सेती प्रादेशिक अस्पतालमा 3 महिनाभित्र सुधार ल्याउने प्रदेश सरकारको प्रतिबद्धता। अस्पताललाई 200 शय्यामा स्तर वृद्धि गरिने। चाडपर्व नजिकैसँगै बजारमा दैनिक उपभोग्य खाद्यान्नमा अचाक्ली मूल्य वृद्धि। मूल्य वृद्धिले गर्दा नागरिकहरू मारमा। भारत क्यानाडा विवाद उत्कर्षमा। अर्को सूचना जारी नभएसम्मका लागि भारतद्वारा भिसा सेवा सेन्टर नै स्थगित। र 19औं एसियाली खेलकुदको महिला फुटबल अन्तर्गत पहिलो खेलमा नेपाली महिला राष्ट्रिय टोली भियतनामसँग पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।